दियो सोल्टालाई सोल्टिनी।
दिन दिन भइसक्यो आएको कि
सेसेनो बुढा होला।
यो यहीँ जन्मेर यहीँ हुर्केर खेलेर यहाँ आएको छोरा है। हामी चाहिँ अब म त मरिहाल्नु भयो।
माछा त्यहाँ छ, धेरै छ जस्तो लागेन, अलिक उर्केर रह्यो।
मैले चाहिँ साकालाहरू पनि बोकेँ क्या, त्यो हेर्नै भन्छ। तपाईँहरूमा पनि एकचोटि यता गएर त्यता जानुपर्छ जस्तो लागिरहेछ मलाई। कति कतिमा पढ्छौ?
5, 4।
5 र 4। के के नाम हो भन्नु त?
मनिषा र रेखा होइन?
ठुलो चाहिँ हाम्रो भरालाई कता मिलेको दाजु?
उनीहरूको घर पनि पारी नै हो बुनु।
दाजु होला ससुराले चाहिँ बनाउँछ माटो सक्दैन।
कुसुमटार।
कोसी तर्नु सकिँदैन
कोसीमा फालिदिन्छ र ससुराली अलि होइन, फेरि ज्वाइँलाई टेस्ट त हान्नु पर्यो।
कोसी तर्नु गाह्रो हुन्छ।
कोसी त नसोच्दैन, ज्वाइँले फेरि टेस्ट हान्दा ज्वाइँ त कोसीमै माछासँग फिटलिक भइरहेर होइन, कता फेरि खत्यो।
कथा फेरि।
ज्वाइँमा गरी खाँदैन ज्वाइँले माछा। ज्वाइँले अब कोसीमा फालिदिनु पर्छ नि ज्वाइँलाई माछा टेस्ट हान्नलाई होइन। माछा मारेन भने ज्वाइँले अब गरी खाँदैन, माछा खोलेन ज्वाइँलाई पनि फेरि
एकपल्ट गरौँ। हान्दिनस् है हाम्रो। यिनीहरू चाहिँ माछा यतिखेरसम्म यति टुङ्गाले अब सेत्ता र उता गरेको भए कति पारिसक्थ्यो।
यो चतरामा चाहिँ हो क्या, यो पातलो माटो टोकेर बनाइने। यस्तो उल्का चाहिँ नभएको थियो, टेम ल्याप्प उफ्रिन्छ माछा। सोट सोट स्याहार्नुपर्छ मासतिरबाट, ठ्याक्कै पर्छ।
कत्रो कत्रो उफ्रिन्थ्यो बा दाजु, कत्रो कत्रो उफ्रिन्थ्यो।
सडेरै यत्रो यत्रो सानो उफ्रिन्थ्यो समय नै। अहिले त के भयो भयो आएन माछाको ऊ त्यो भोरहरू आउँथ्यो सबै कुरो, यो उकालो आउँथ्यो अघि।
बिचमा बस्न, बिचमा।
ल है हिरोको बिचमा फर्केन उता फर्केछ,
बिचमा बस, बिचमा बस त्यसरी ल। दाइ जस्तै यता फर्किनु नि छेउमा। अहिले पुर्लुको लडिहाल्नु
अलिकति घुमाएर ल्याउनु नि लुगा।
ठुलो पो रहेछ त क्या त्यहाँ पुगेर हेर्दा।
अर्को मानिस झरे माथिबाट फेरि
त्यहाँबाट केटा हो आयो।
दाइको दुई शब्द दिनु पऱ्यो। ल ल दिनुहोस् दाइ, ल दिनुहोस् दुई शब्द।
एक गाना दिनुहोस् न, एक गाना दिएर हल्का डान्स दिनु न,
एक दुई शब्द दिनु नि। गानाहरू यो कहाँ हो, के हो यो ठाउँ?
दिनु दिनु ल दाइको रमाइलो त हो।
हल्का एक।
ल सबै हाम्रो दिक्तेलको नाताहरू आएर यो गाउँमा चोर्तीघाट ओखलढुङ्गा दिक्तेलको नमुना आएर हामीले बसिराखेको थियौँ र सबै दाजुभाइ इष्टमित्र दयामय हामी भेट भएर यति सबैले राम्रो भएर एउटा चान्सको लागि सबै प्रयास गरेर चाहिँ मनोरञ्जन आएको थियो र यो व्यवस्था आएको थियो र किनभने चोर्तीघाटमा माछाको उनो आइन नाको खन्दाखेरिमा चाहिँ यो माछा नपर्दाखेरिमा त मलाई पनि दुःख लाग्यो, उनीहरू पनि दुःख होला।
कति मऱ्यो मान्छे फेरि ल्याउनु पर्छ क्या तलबाट।
कति बरे दिक्तेलपट्टिको छिमेकी नाता आउँदाखेरि मलाई पनि दुःख लाग्यो। सबै चित्त अनुरूप दाजुभाइ आफ्नो दाजुभाइहरूलाई म नमस्कार गर्नेछु। यति धन्यवाद है।